राम्रो पार्छ हारले मुकुटले स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत, विद्याले बढी जान्छ रूप सहजै मिल्ला ठुलो इज्जत। विद्याले बढी जान्छ रूप सजिलै मिल्ला ठुलो इज्जत।
नमस्कार आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म संसारकै सबैभन्दा प्राचीन, समृद्ध र वैज्ञानिक भाषा संस्कृतका बारेमा आफ्ना केही परिष्कृत विचारहरू यहाँहरूमाझ राख्न गइरहेको छु। आखिर संस्कृत के हो, यसको महत्त्व के छ, आजको यो आधुनिक युगमा पनि हामीले संस्कृत किन पढ्ने र वर्तमान परिवेशमा यसको वस्तुगत स्थिति के छ भन्ने विषयमा मेरो अल्प ज्ञानले भ्याएसम्म केही कुराहरू सम्प्रेषण गर्दैछु। आदरणीय महानुभावहरू, संस्कृत केवल व्याकरणका नियमहरूको सङ्गालो होइन, न त यो केवल अक्षर र शब्दहरूको उच्चारण मात्र हो। संस्कृत जीवन दर्शन हो, जीवन जिउने एउटा व्यवस्थित पद्धति हो। हाम्रा पुर्खाहरूले जब यस संसारको पहिलो सभ्यताको सुरुवात गरे, जब उनीहरूले यो धरतीलाई ज्ञानको आलोकले प्रकाशित गरे, तब उनीहरूले सबैभन्दा पहिला यही दिव्य भाषाबाट आफ्नो चेतनाको सञ्चार गरे। संस्कृत संसारको सबैभन्दा प्राचीन भाषा मात्र होइन, यो मानव चेतनाको पहिलो र सबैभन्दा परिष्कृत अभिव्यक्ति हो। आजको 21औं शताब्दीमा पश्चिमा जगत विज्ञान र प्रविधिको चरम उत्कर्षमा छ। तर अचम्मको कुरा के छ भने आज त्यही आधुनिक संसार संस्कृतको गहिराई नाप्न व्यस्त छ। अमेरिकी अन्तरिक्ष संस्था नासादेखि लिएर विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूमा संस्कृतमाथि ठुला ठुला अनुसन्धान र खोजहरू भइरहेका छन्। कम्प्युटर विज्ञान, आर्टिफिसियल इन्टेलिजेन्स र अल्गोरिदमका लागि संस्कृत संसारकै सबैभन्दा स्पष्ट, त्रुटिरहित र उपयुक्त भाषा साबित भइसकेको छ। बेलायत, जर्मनी र अमेरिकाका कतिपय विद्यालयहरूमा बालबालिकाको बौद्धिक विकास, स्मरण शक्ति र स्पष्ट उच्चारणका लागि संस्कृतलाई पाठ्यक्रममा समावेश गरिँदैछ। विश्वले बुझिसक्यो कि संस्कृतमा लुकेको आयुर्वेद, खगोल विज्ञान, गणित र ध्वनि विज्ञान मानव जातिको भविष्यको संवाहक हो। तर विडम्बना, संसारले हिरा ठानेर शिरमा सजाउँदै गरेको यो भाषाको अवस्था हाम्रो देशमा भने दिनानुदिन दयनीय र उपेक्षित बन्दै गइरहेको छ। आज हाम्रो समाजमा एउटा गजबको विरोधाभास देखिन्छ। एकातिर विदेशीहरू यसको गहिराई बुझ्न यसलाई हिरा सरह मानेर अँगाल्दैछन्, यसको मर्म बुझ्न कम्मर कसिरहेका छन्, तर जसको पहिचान यसैसँग जोडिएको छ उनीहरू नै यसलाई कमजोर वा पिछडिएको भाषाका रूपमा हेर्न थालेका छन्। आदर्श राजा जनक जन्मेको भूमि, ऋषि मुनिहरूको तपोभूमि, जहाँ संस्कृतको जन्म भयो र जहाँका कण कणमा यसको सुवास छ, आज त्यही नेपालमा यसको महत्त्व घट्दै जानु अत्यन्तै दुःखद र लज्जास्पद विषय हो। आजको आधुनिक युगमा अङ्ग्रेजी भाषालाई रोजगारी र सामाजिक प्रतिष्ठाको मुख्य मापदण्ड मानिएकाले समाजमा संस्कृतप्रतिको आकर्षण निकै खस्किएको छ। यस भाषालाई आधुनिक बजार, विज्ञान र प्रविधिका अवसरहरूसँग जोड्न नसक्दा विद्यार्थीहरूले यसमा आफ्नो आर्थिक भविष्य सुरक्षित देख्न छाडेका छन्। हामीले संस्कृतलाई केवल पूजापाठ, कर्मकाण्ड र एउटा वर्ग विशेषको भाषा मात्र ठान्यौँ र यसको वैज्ञानिक एवं व्यावहारिक पक्षलाई नयाँ पुस्तामाझ पुर्याउन सकेनौँ। आजको उपभोक्तावादी शिक्षाले हरेक कुरालाई पैसा र नाफा घाटाको बजारसँग मात्र तुलना गर्छ, जसका कारण अङ्ग्रेजी भाषा सिक्न लाखौं खर्च गर्ने हामी आफ्नै मौलिक जगलाई भने उपेक्षा गरिरहेका छौँ। पश्चिमा सांस्कृतिक अतिक्रमणको अन्धो अनुकरणमा लाग्दा हामी आफ्नो घरमा भएको कस्तुरी नचिनेर जङ्गल जङ्गल भौतारिनी मृग जस्तै भएका छौँ। आदरणीय महानुभावहरू, संस्कृत भाषा केवल रोजगार पाउन वा नाफा घाटाको अर्थतन्त्र चलाउनका लागि बनेको होइन, यो त जीवन पद्धतिका लागि हो। वर्तमान परिवेशमा जहाँ मानिसहरू भौतिक रूपमा धनी भए पनि मानसिक रूपमा तनाव, छटपटी र डिप्रेसनको शिकार भइरहेका छन्, त्यहाँ संस्कृतले हामीलाई अनुशासन र आन्तरिक शान्तिको दीक्षा दिन्छ। यसले मानिसलाई सांसारिक जीवनको अन्धो दौडबाट मुक्त गराई शालीनतापूर्वक जिउन र मरणलाई समेत सहज रूपमा स्वीकार्ने कला सिकाउँछ। वास्तवमा आफ्नो मातृभूमिलाई धन्य बनाउन, सत्यको बोध गर्न र यो अमूल्य मानव जीवन पाएकोमा आत्मिक गौरव महसुस गर्नका लागि आज संस्कृतको अध्ययन अपरिहार्य बनेको छ। संस्कृत पढ्नु भनेको पुरातनवादी हुनु होइन, बरु आफ्नो पहिचान र इतिहासमा गर्व गर्दै अत्याधुनिक र विवेकशील हुनु हो। संस्कृति र संस्कार बिनाको मानिस जरा बिनाको रुख जस्तै हो, जुन हावाको एउटै झोक्काले पनि ढल्न सक्छ। यदि हामीले आफ्नो भाषा र संस्कृति जोगाउन सकेनौँ भने भोलि हाम्रो अस्तित्व पनि समाप्त हुनेछ। त्यसैले आउनुहोस्, वर्तमान विश्वको चेतनालाई बुझौँ, आफ्नै माटोको गौरवलाई चिनौँ र संस्कृतको यो दिव्य आलोकलाई पुनः बिउताउन एकजुट बनाऔँ। मेरा यी भावना र वस्तुपरक भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। भिडियोलाई अन्तिम क्षणसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि पेजलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको बाँकी पल शुभ रहोस्। जय देश, जय मातृभूमि।